कास्की जिल्लाका सुकुम्बासी तथा भूमिहीनहरू यति बेला आन्दोलित छन्। खास गरी पोखरा महानगरपालिकाले गत वैशाख 3 गते सार्वजनिक जमिनमा बसेका व्यक्तिहरूलाई, जुन सार्वजनिक जग्गामा उनी लामो समय बसिराखेका व्यक्तिहरू अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरू छन्, उनीहरूलाई त्यो जग्गा खाली गर्नका लागि जुन 35 दिनको सूचना जारी गरेको थियो, त्यो सूचना जारी भए पछाडि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आन्दोलन सुरु गरेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय तथा पोखरा महानगरपालिकामा ठुलो दलबलसहित शक्तिसहित ज्ञापन पत्र बुझाउने र आफ्ना मागहरू अगाडि सारेका छन्। खास गरी भूमिहीन सुकुम्बासीको माग 35 दिनको जुन सूचना छ महानगरले सार्वजनिक जारी गरेको, त्यो सूचना खारेजीको माग रहेको छ र भूमिहीन सुकुम्बासीहरूले आज वैशाख 21 गते सोमबार पोखरामा ठुलो शक्ति प्रदर्शन गरेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय तथा महानगरमा दलबलसहित पुगेर ज्ञापन पत्र बुझाएका हुन्। सुकुम्बासीहरूको माग के छन् र उनीहरूका मागलाई महानगरले कसरी सम्बोधन गर्दैछ, यो भिडियोमा समेटिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ठुलो सङ्ख्यामा अहिले यति बेला भूमिहीन सुकुम्बासीहरूले पोखरा महानगरपालिका घेराउका लागि यहाँ आएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले ठुलो सङ्ख्यामा भूमिहीन सुकुम्बासीहरू यसरी यहाँ सडकमा निस्किएका छन्। उनीहरूले पोखरा महानगरपालिकाको जुन 35 दिने सूचना छ, त्यो सूचनाको खारेजीको माग गरेका छन्। पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले वैशाख 3 गते अव्यवस्थित बसोबासी तथा भूमिहीनहरूलाई जो सार्वजनिक जमिनमा बसिराखेका थिए उनीहरूलाई हट्नको लागि 35 दिनको समय सीमा दिएको थियो। अहिले ठुलो सङ्ख्यामा यसरी सयौँ सुकुम्बासीहरू, भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू यति बेला पोखराको सडकमा उत्रिएका छन्। उनीहरूले पोखरा महानगरपालिकाले जुन 35 दिनको सूचना जारी गरेको छ, अतिक्रमण हटाउने जुन भनेको छ, त्यसको विरोध गरेका छन् र त्यो 35 दिने सूचना खारेजीको माग गरेका छन्। र ठुलो सङ्ख्यामा अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीहरूले यसरी महानगर घेराउको तयारी गरिसके पछाडि महानगरले अहिले ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेको छ। पोखराको यो नयाँ बजार क्षेत्रमा जुन महानगरपालिकाको कार्यालय रहेको छ र यो कार्यालयमा अहिले ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू यसरी परिचालन गरिएको छ। सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी नै अहिले यहाँ खटिएको अवस्था छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ।
अब नगरपालिकालाई पनि लालपुर्जा लिएर मात्रै सरकारी भवन बनाऊ भन्नु हो कि होइन?
तपाईँहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीहरू छन्। उनीहरूले पोखरा महानगरपालिका कार्यालयमा यसरी आइपुगेका छन्, उनीहरूले घेराउ गरेका छन्। ठुलो सङ्ख्यामा महिला बालबालिकाहरू पनि छन् यहाँ। धेरै ठुलो सङ्ख्यामा महिलाहरूलाई देख्न सक्नुहुन्छ तपाईँहरूले।
सङ्घर्ष समिति कास्की जिन्दाबाद। तिनै तहको सरकार न्याय दे, तिनै तहको सरकार न्याय दे। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर। धारा 40को 5 लागू गर। धारा 40को 5 लागू गर। धारा 40को 5 लागू गर। धारा 51 लागू गर। धारा 51 यहाँको छ, लागू गर।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। गरिबीलाई हाँस्न दे, खुसीसँग बाँच्न दे। हामी झुट बोल्दैनौँ, अर्कोचोटि घन्टीको लागि बोल्दैनौँ। हामीलाई खुसी हुन दे, हामीलाई आफ्नै ठाउँमा।
धारा 40को 5 लागू गर। धारा 51 यहाँको छ, लागू गर। धारा 51 यहाँको छ, लागू गर। डोजर आतङ्क बन्द गर। आतङ्क बन्द। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सुकुम्बासी बस्ती उठीबास बन्द गर। सुकुम्बासी बस्ती उठीबास बन्द गर।
महानगर प्रमुखलाई चाहिँ बुझाउने भनेर
होइन हजुर, अहिले दिने बेला उठ्नु होला।
हामीले पहिले महानगरमा पत्रचार पनि पत्र म आफै लिएर आएर पुनर्जीलाई चाहिँ हामी बुझाएका थियौँ। अब सिडिओ साहबले पनि हामीले बुझाएका थियौँ आजभन्दा करिब 4-5 दिन अगाडि। र अब विशेष कामले गर्दा ठिकै छ, मेयर साहब हामी समय उहाँको मिलाउन नसकिए तापनि प्रमुख प्रशासकीय अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ अनुरोध गर्नुपर्ने नै हुन्छ। उहाँको पनि महानगरमा ठुलो अधिकार क्षेत्र उहाँको रहेको छ। त्यस कारणले विशेष गरी यो सुकुम्बासी बस्तीहरूमा अब बिना विकल्प उठीबास भएको अवस्था छ। विभिन्न ठाउँहरूमा डोजर आतङ्क फैलिएको छ। यसले चाहिँ देशलाई राम्रो उसतिर गएको देखिएन। एउटा चाहिँ मानवको र हाम्रो नेपाली नागरिक भएर पनि हाम्रो नैसर्गिक अधिकारै नभएको जस्तो चाहिँ देखिएको छ। त्यसरी चिलबिचल पार्दाखेरि कतिपय त बाध्यता भएर आत्महत्या गर्नुपर्ने अवस्था पनि भएको छ। अब समाचार माध्यमबाट हामीले यो थाहा पाइरहेकै छौँ। त्यस कारणले कास्की जिल्लामा पनि यो समस्या नहोस् र तपाईँ हामी सरकारहरूलाई सबै निकायहरू मिलेर यो समस्या आयो, अब यसलाई समाधानको वैकल्पिक बाटोहरू खोजौँ र यसलाई समस्या समाधान गरेर र पोखरा महानगरपालिकालाई समृद्ध महानगरपालिका बनाउने र पोखराका नागरिकहरूलाई सुखी नेपाली बनाउने भन्ने उद्देश्यका साथ तपाईँ हामी सबै सहकार्य गरेर जानुपर्छ भन्ने हिसाबले हाम्रो यो भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति कास्कीले यो एउटा ज्ञापन पत्र बुझाउन आएका छौँ। योभन्दा आज हामीले पहिला प्रमुख जिल्लाधिकारीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बुझाइसकेका छौँ, प्रमुख जिल्लाधिकारीज्यूलाई पनि बुझायौँ र अहिले हामी यहाँ महानगर प्रमुखज्यूसँग हामी बुझाउन आएका छौँ। हामी यहाँ छौँ सबै साथीहरू।
बाटो नगर्नुहोस्, छिटोभन्दा छिटो छानबिन समिति बनाउनुहोस्, तर नबनाइकन डोजर हाल्ने काम नगर्नुहोस् भनेर हामीले अनुरोधहरू राखेका छौँ। र अहिले जुन कुरा हामीले ज्ञापन पत्रमा बुझाएका छौँ, त्यो ज्ञापन पत्रको हाम्रो संयोजकज्यूले केही कुराहरू तपाईँलाई राखेर सहसंयोजकज्यूले समापन गर्ने कुराहरू रहेको छ र हाम्रो संयोजकज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
हामी आज सङ्घर्ष समिति गठन गरेर आज ज्ञापन पत्र बुझाएर हामी सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझायौँ। त्यसपछि हामी र्याली सहित पोखरा महानगरपालिकाको गेट अगाडि हामी कोर सभा र जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबले पनि के भन्नुभएको छ भन्दाखेरि अब हामी बिना विकल्प उठाउँदैनौँ, बिना विकल्प हामी उठाउँदैनौँ। त्यस कारण तपाईँ हामी डराउन आत्तिहाल्नु पर्ने अवस्था छैन। र भन्नुभएको छ हामी बिना विकल्प उठाउँदैनौँ, हामी।
उहाँले एड्रेस त चाहिँ नगर प्रमुखलाई गर्नुभएको छ। अनि प्रमुखज्यू आज अफिसको काममा बाहिर हुनाले मैले यो समक्ष जुन ज्ञापन पत्र दिनुभयो, मैले यो दिन्छु ज्ञापन पत्र। यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यो के भने हाम्रो नेपालमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नको लागि पटक पटक यहाँ भूमि आयोगहरू गठन भएका छन्। अहिले पनि भूमि आयोग यथास्थितिमै छ, होइन, काम गरिरहेकै छ। र यसमा चाहिँ अहिले अब सङ्घीय सरकारबाट पनि विभिन्न किसिमका पहलहरू भएको अवस्था छ। यसै कुरालाई मध्यनजर गर्दै अब यो महानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेर उसको चाहिँ अधिकार कति हो, उसले के के गर्न सक्छ, होइन, त्यो अधिकार अन्तर्गत रहेर हामीले यो यसलाई चाहिँ व्यवस्थित गर्ने हो, व्यवस्थित चाहिँ गर्नुपर्छ, होइन। यसको लागि अब मैले मेरो प्रयासबाट चाहिँ यो संविधान कानुनको अधीनमा रहेर उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरो मेरो तर्फबाट मैले राख्नेछु। मेरो चाहिँ एउटा प्रमुख प्रशासकीय अधिकृतको चाहिँ अधिकार कति हुन्छ यहाँहरूलाई पनि थाहा छ। अब त्यो अनुसार हामीले चाहिँ मेयर, उपमेयर र सम्पूर्ण कार्यपालिका टिममा चाहिँ मैले यसको प्रस्ताव गर्ने गर्नेछु र यो व्यवस्थित गर्नुपर्छ। यो सबै चाहिँ भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो चाहिँ उयो मलाई लागेको चाहिँ व्यवस्थित चाहिँ गर्नुपर्छ। र यसलाई व्यवस्थित गर्ने विभिन्न मोडेलहरू हुन्छन्। अब कुन मोडेलमा गर्नुहुन्छ, गर्नुपर्छ र हामीलाई अधिकार अन्तर्गत रहेर गरिन्छ। अब त्यो गर्नु त्यही अनुसार नै गर्नुपर्छ भन्ने कुरो हो। यहाँ चाहिँ यो ज्ञापन पत्रमा तमाम कुराहरू आएका छन्। यी कुराहरूलाई समेटेर यहाँहरूको चाहिँ माग र त्यो कानुन र संविधान सबैको परिधिभित्र रहेर व्यवस्थित गर्नुपर्छ र यसको लागि मैले चाहिँ मेरो तर्फबाट सुझाव चाहिँ पेस गर्नेछु भन्ने कुरा यहाँहरूमा म राख्छु। हस्त, धन्यवाद।